रोड बनिँदैछ। यो चाहिँ नाला, अब यो नाला बन्नेपछि अलकत्रा हुने रहेछ है। कर्म
अलकत्रा रोड।
राम्रै हुँदैछ साथीहरू। र यो मेरो फर्स्ट पस्ने जग्गा, यहाँ केही लेख्नुपर्ने छ। यहाँ तपाईँहरूको हातमा जसकोमा यहाँ लेख्ने आर्टिस्टहरू हाम्रो छ नि, जो पनि हुनुहुन्छ उहाँहरूले मलाई सम्पर्क गर्नुहोस् होला। यहाँ मलाई लेख्ने मान्छे चाहिएको छ। यहाँ के लेख्दा ठिक होला सम्धि? भनिदेऊ त। ल, यहाँ यो ढुङ्गामा लेख्ने र यो सट्टै यहाँबाट आइसकेपछि चाहिँ सिँढीबाट पस्नु पर्यो। टक्कै सिँढीबाट पस्ने है। पहिलो सुरुमा यता पस्छ, यता पस्दा पनि भयो। अहिले यहाँ हाम्रो साथीहरूले खाजा खाने जग्गा चाहिँ यहाँ ठिक छ। अहिले यस्तो शीतल छ यहाँ आएपछि, शीतल छ है यो भित्र है।
हजुर शीतल छ नि हौ।
पेसोक है तपाईँहरू।
त्यसो हो त।
के ल्याउनु भयो आज तपाईँले खाजा?
आज भात दाल
भात दाल, मासु छैन।
मासु छैन,
यता
त्यही हो, भात दालै।
भात, उता
रोटी फर्सी
रोटी र फर्सी। अन्त दसैँ दर्रै भयो।
हल्का झिँगे माछा हालेर
झिँगे माछा, आहा, लोकल कि तल उयसको हाम्रो मतीगढाको
मोतीगढाको नि, लोकल त छैन, पाउँदैन।
पाउँदैन तपाईँहरूपट्टि? र मलाई धेरै साथीहरूले सोध्नु हुँदै थियो यो खर कहाँबाट ल्याएको कहाँबाट ल्याएको भन्दा चाहिँ यो खर उहाँहरूकै गाउँबाट ल्याएको मैले। अहिले पाउँछ छ होला खर,
खोज्यो भने छ, अहिले निक्लिन्छ।
यसपालि अझै चाहिएको छ नि त मलाई, भनिदिएको छ होइन, गब्बरले भनिदिन्छु त भन्दै थियो। बिहान कति बजी उठ्नुहुन्छ हौ तपाईँहरू?
हामी 4:30 5
4:30-5 बजी चाहिँ उठ्छ।
उठ्छ। त्यहाँबाट त्यही हो, बिहान घरको काम, दुध सुध दुह्यो होइन।
गाई पनि छ?
गाई छ नि, गाई मेरोमा अहिले 3टा 4टा छ,
कतिवटा छ गाई? चारवटा गाई। चारवटा?
4टा छ।
चारटै दुन्छ दुध?
अहिले एउटा चाहिँ दुहुँदैछु, 3टा चाहिँ दुईवटा चाहिँ ब्याउन आँटेको छ, एउटा बढ्छ।
ए, अरू सुँगुर
सुँगुर म पाल्दिनँ तिनीहरूको,
बाख्रा?
बाख्रा छैन मेरोमा।
ए, तपाईँहरूकोमा चाहिँ के के पाल्नु भएको छ?
मेरो सुँगुर मात्रै छ, सुँगुर र एउटा बाछी छ।
कति किलो छ सुँगुर
सुँगुर त माउ बनाउने राखेको,
माउको लागि तपाईँकोमा?
माउको लागि।
मेरो त छैन, म त पाल्नु छोडिदिएको, पालेको तर अब अहिले चाहिँ पालेको छैन।
कति महिना भयो यहाँ काममा आउनुभएको यो साइडमा?
भयो नि 8-9 महिना जस्तो
8-9 महिना भयो। भ्याउँछ है तपाईँहरू गाई सुँगुरको घाँस काटेर पनि काममा?
ल्याउँछ।
भनेपछि घरकोहरू बिहान 4 बजी सबैजना 4 बजी उठ्छ कि?
अँ,
खाना चाहिँ कति बजी पकाउँछ?
बुढीहरूले पकाउनु थालिहाल्छ नि।
7 बजी रेडी
7 बजी त गाडी आउँछ नि त पाडाको।
होइन? कति बजी खान्छ बिहानको खाजा?
ए बिहान त अलिअलि खायो हिँड्यो।
6 बजी खान्छ।
हुन्छ,
6 बजी खाजा खाएर 12 बजीको लागि पनि लिएर हिँड्नु पर्यो। दिउँसो 12 बजी तपाईँलाई कस्तो लाग्छ यो जुन बिहान ल्याएको खाजा चाहिँ यसो तताएर खानु पाए मिठो हुने थियो कि त्यतिकै खाँदा पनि हुन्छ?
तातै खानु मनपर्छ भन्छ नि त, खोइ त।
खास त तातै मिठो नि है, तताउनु मिल्दैन।
के मिल्ला
यहाँ तताउँदा हुन्थ्यो त मेरोमा, अन्त
हुन्छ,
तातो मिठो नि है खाना त।
तातो मिठो।
अब झन् जाडो महिना सुरु भयो हो।
अँ,
तपाईँलाई चाहिँ के भनेर चिनिन्छ हौ गाउँमा नाम?
ठुले भाइ भन्नुहुन्छ नि।
ठुले भाइ। कतिजना परिवार?
हामी 4जना,
4जना। नानीहरू?
नानी 2जना, हामी 2जना, छोरी छोरी 2जना, अनि
छोरा कि छोरी? छोरी छोरी। कति कति पुग्यो उमेर?
एउटा 18 एउटा 13।
बिहा गरेको चाहिँ कति भयो?
निकै भयो नि।
ठिकै भयो। पहिला तपाईँ यही काम गर्नुहुन्थ्यो कि अरू अन्य काम पनि गर्नुहुन्थ्यो?
यस्तै हो।
होइन, अरू केही कामहरू ड्राइभर साइभर सिकिएन जिन्दगीमा?
सिकिएन, कुक पनि सिकिएन।
कुक दिल्ली बम्बईहरू गयो?
होइन,
टाढो भने कहाँसम्म गएको छ अहिले?
म त्यति टाढो गएको छुइनँ।
उता
यो
चेन्नई चाहिँ गएको थिएँ एकपल्ट।
चेन्नई चाहिँ गयो, बेङ्गलोरहरू?
गएको थिएँ, चेन्नई चाहिँ गएको, चेन्नई गएको
चेन्नई के काम गर्यो चेन्नईमा?
होटलमा।
होटेलमा कति पाउँदो रहेछ?
त्यति बेला त सस्तै थियो, अब पहिल्यै गएको म।
कति थाप्यो महिना?
3000हरू पाउँथ्यो महिनाको त्यति बेलाको दाम।
महिनामा खाएर
पहिला खाएर बसेको
अगाडि गएको हो नि त है।
3 महिनामा चाहिँ ए 3000मा चाहिँ त्यही होटेलमा बस्नु कि अलग्गै रुममा?
बिहान अगाडि गएको है।
त्यही होटलमा नि।
त्यही होटेलमा। अहिले साथीहरू छ उतै?
छैन, सबै आयो।
फर्क्यो है। उता फाइदा कि यता फाइदा?
अहिले त उतै फाइदा हुन्छ होला, अब अहिले त यतै फाइदा नि। अब
यहाँ चाहिँ कति छ तपाईँहरूको हजिरा अहिले?
हजुर त्यही 500 रुपियाँ
500 दिन्छ तपाईँलाई, मिस्त्रीलाई
500 है। 600।
600
600 कन्टिन्यू।
कन्टिन्यू हो।
बोनस पनि पायो?
पाएँ
पायो है। फाइदै छ तपाईँहरूलाई।
पहिल्यै छ।
कति भयो यो कम्पनीमा गरेको तपाईँहरूले?
एक वर्ष भयो जनवरीदेखि
1 वर्ष चाहिँ भयो। ए उता परको त्यो पल्लो साइडमा गरेन, दोङबस्ती साइडमा?
गरेको त्यता।
त्यता त ए यसले गर्यो होला, मैले
दङबस्तीमा पहिला रोटहरूमा गरेन हामी।
ए
बस्तीपट्टि गरेको त।
के छ तपाईँहरू खास चाहिँ पेसोक कमान बन्द भएर है?
म कमानको होइन नि, म कमानको त उता छ त केटाहरू।
होइन, तपाईँहरू फरेस्ट बस्ती कमान बन्द भएर चाहिँ खासमा चाहिँ केटाहरू काममा हिँडेको नि होइन?
केटाहरू चाहिँ कमान बन्द भएर म त कमानको होइन नि, म त फरेस्ट बस्तीको।
ए हो, ए ल ल, म अब तपाईँहरूलाई यहाँ हाम्रो आज यहाँ कामदारी हो उहाँ चाहिँ,
खै कमाउनु
कामदारी पनि छ, उयो चाहिँ हो नि।
यहाँ अलिकति कमानको विषयको पनि कुरा सुनौँ। उहाँहरू 1-1.5 वर्ष भइसकेको छ यहाँ हाम्रो आसिङको साइडमा आउनुभएको र के कसो रहेछ पेसोक कमानको विषय, त्यो पनि अलिक तपाईँहरूलाई म उहाँको मुखबिन्दबाट चाहिँ सुनाउन चाहन्छु। यहाँ यी आरामले बसेको छ। ए
लैजाऊ, केही भन्यो भने म मेरो फोन नम्बर दिन्छु, लैजाऊ घर भनेको नि त्यो
12 बजीको गफ राम्रै छ। खोइ हाम्रो रामासिंह खोइ
पर
कहाँ कहाँ जानुभएको छ?
परेछ।
खोइ बोलाउनु न एकछिन, उहाँलाई अलिक कमानको विषयमा सोधौँ न। के हेर्नु हुँदैछ हौ?
ओ रामदाजु
म त भाइलाई नै हेर्दैछु।
आहा, उहाँ त फेरि मेरै भिडियो पो हेर्दो रहेछ। कहिलेको खोइ?
अनि हो यो खै
ए सोरेङको धने माम्सको सधैँ हेर्नुहुन्छ?
सरेको म त रेडी डेली नै राम्रो लाग्छ नि।
कस्तो लाग्छ धने माम्स मनपर्छ?
धनेमा पनि तलको लाग्बु अरू को को हुन्छ हौ?
अर्पण
अर्पण तल यहाँ कान्छा दाजु
यहाँ भेना
बिहान
के भनिदिने हुन्छ धने दाजुलाई यहाँ? आज तपाईँलाई पनि लु मेरो भिडियोमा आउनुभयो।
छैन हौ, मेरो एउटा ठिकै छ। अब काम कुरो गरिरहेको छ है, राम्रै छ, भाइलाई हेल्प पुऱ्याइरहेको छ काम कुरोमा।
डेली आइ हुँदैछ।
डेली आइरहेछ, तपाईँहरू यहाँ भेटघाट भइरहेकै छौँ हो, यही तारमा हो, सधैँ भेटिरहौँ हो है।
पेसोक कमान बन्द भएर है खासमा चाहिँ तपाईँ कमानमा हिँड्थ्यो?
हिँड्छ नि हौ।
हिँड्थ्यो नि हौ, चौकीदार हो।
चौकीदार हो तपाईँ कमानको? तपाईँहरू कमान बन्द भयो कति साल भयो
मैले अस्ति भर्खरै बन्द भएको है, त्यो मार्च होइन कुन महिनादेखि हो, मार्चबाट म छोडेको कमान हिँड्नु।
छोडेको?
त्योभन्दा अगाडि त म कमान त चल्दै थियो कि, म चाहिँ हिँड्न छोडेको। अब झ्याबाट नपाउला जस्तो खालको सङ्केत देखिहाल्यो हो।
कमान हिँड्नु फाइदा कि यो काममा आउनु फाइदा?
ठिकै छ सबैपट्टि, उता चलेको उता ठिकै छ हो।
ठिकै छ। उता त हजिरा कम्ती हो नि त होइन
कलेज काम चाहिँ
कमानमा, यहाँ ठिक छ।
यहाँ ठिक छ। अलि भुँडी पनि घटाउनु हुने भनेर यता आएको, झन् साह्रो लाग्दै लाग्दै भुँडी पनि हो।
ए भु ल अहिले चाहिँ पेसोक कमानको अवस्था तपाईँहरूलाई थाहै छ, बन्द छ, बन्द कमान छ। अब खुल्छ खुल्दैन त्यो पनि थाहा छैन है। र यहाँ आज हाम्रो यी ढलाइ हुनेवाला छ, जुन किचनको भुइँ चाहिँ खास कमानको यहाँ रहेछ नि त हाम्रो। हिजो मलाई कुरा गर्नु हुँदै थियो, उहाँसँग कुरा गरौँ है।
ल रामासिंह फ्याब्लो, अनि खानुभयो खाना?
ट्याब्लो खाना साना खाइएछ।
के ल्याउनु भएको थियो आजको आइटम?
आजको आइटम के गर्नु, चामल दाल करेलाको सब्जी।
मासु। पेशोक कमान बन्द भएको कति भयो?
पेशोक कमानमा भएको मिनिमम अहिले 4 महिना।
4 महिना भयो है। पुरानो पैसा रुपियाँ पाइयो
पुरानो पुरानो पनि छ नि ड्यु।
छ नि है?
यो कुसुम उद्योगको ड्यु छ हाम्रो हो। अब यो नयाँले चलाएको झन् धेरैको छ, बिगलदेखिको लिएर सबैको छ नि,
ए दिएको छैन।
दिएको छैन।
कमानको हजिरा चाहिँ कति छ हौ?
अहिले लेबरको 250,
804 हो के कति हो?
804 यहाँकै जस्तो।
यहाँकै जस्तो 12 बजी खाजा खाने छुट्टी।
तर होइन नि, अब यस्तो यो कल्टिभेसनको टाइम हुन्छ नि, यो ठन्डा महिनाको टाइममा यिनीहरू 8 बजीदेखि 2 बजीसम्म
तपाईँहरूलाई त कमान खोल्यो भने त कमानमा हिँड्नु फाइदा होला हो।
फाइदा, कमानमै फाइदा छ।
अहिले यहाँ
तर ठिक ढङ्गको मालिक आउँदैन नि त। 6 महिने 1 वर्षे।
मालिक आउनु यो चाहिँ के भएको खास चाहिँ कमान?
पहिला त अल्केमिस्टले चलायो, उसले 9 वर्ष 10 वर्ष पनि पुरा गरेन होइन। त्यहाँबाट बादमा यो आयो अर्को अल्केमिस्टदेखि त अर्को कुन चाहिँ ग्रुप आएको थियो
अल्कामिस पछाडि यो सुशील मित्रिका भन्ने होला हौ।
होइन हौ, उयो आएको थियो नि एउटा। अहिलेसम्म त 4टा भयो नि मालिक चेन्ज भएको।
चट्टा पेसो कमानमा
नरेश अग्रवाल र त्यो प्रमोद अग्रवालको बादमा के त सुशील मित्रको आएको त।
होइन हौ, यो कमानमा घरिघरि मालिक चेन्ज भएको कारण चाहिँ के हो?
यसको खास कमानको लिस्ट कुन चाहिँ मालिककोमा छ हौ, यिनीहरूले लिस्ट नपाएर चाहिँ जुनसुकै मालिक यहाँ पसिरहेको क्या, त्यस्तो भएको हो त। लिस्ट चाहिँ खास जुन मालिकले पहिला चलाएको थियो नि त्यो मालिकको हातमा छ।
यो
त्यसरी अरू मालिक आएपछि अब उसले ठिक ढङ्गले 3 वर्ष 4 वर्ष 5 वर्ष चलाउँदैन नि त। उनीहरू 1 वर्ष 1.5 वर्ष चलायो बस घाटा लाग्यो बन्द गरिहाल्छ।
घाटा लागिहाल्यो।
अन्त त्यसले लिस्ट कसरी पाउँछ?
त्यही त भनेको त, कमान बन्द भइबस्छ भन्नुको अर्थ उसलाई कमानमा घाटा हुँदैछ र त उसले पनि बन्द गरेको त। नाफा भयो भने त छोड्थेन होला नि त, हो कि होइन?
यत्रो ठुलो कमानमा घाटा हुनुको कारण पनि होला नि त फेरि होइन।
कारण त छँदैछ नि
किनभने यहाँ खास पेशोक कमानको लेबर स्ट्यान्ड पहिलाको 959 जना हो लेबर।
लेबर।
जब यहाँनिर अर्को आयो एउटा, त्यसले त्यसको टाइममा त 500 लेबरमा 459 जना लेबर घटाएर काम लगायो हो। त्यहाँदेखि पछाडि 50 जना बढायो, 500, अहिले 550 70 भएको छ, 20 जना 70 जना बढायो।
अहिले ठाउँ ठाउँमा कमानकोहरू सबै मिलेर आन्दोलन गर्दैछ अन्त पेसो कमानले चाहिँ के भन्दैछ अब?
यसो कमानले त के भन्छ र, अब त्यस्तै ठग ढाँटुवा मालिकहरू आउँछ हो, कसलाई माग्नु जाने?
थप फेरि यहाँको नेता पनि त्यही ड्याङमा होला।
यहाँको नेता त के भन्नु, अब प्रायः सबै नै नेतागिरी गर्नेहरू सबै नै त्यस्तै हो नि।
4 महिना हिँडेको पैसै पाएन,
तपाईँहरू 4 महिना हिँड्नुभयो, एक रुपियाँ पनि पाएन?
पाएन। 4.15को 4.15को पाएन।
4-15को कति पाउनु तपाईँको हिसाबले
2 महिना भयो 4-15 भनेको।
2 महिनामा 12,000 13,000 रुपियाँ थियो होला नि, मेरो आमाकै थियो होला त्यति, पाएन।
पाउनु पर्ने? भनेपछि
पिएफदेखि लिएर केही त निकाल्न सकेको छैन यहाँको मान्छेले पेसो।
केही पनि निकाल्न सकेको छैन। यसको चाहिँ के गर्नुपर्ने अब तपाईँको विचारमा चाहिँ के छ त? तपाईँ त कमानमा हिँड्ने मान्छे, उहीँ हिँड्ने हो, तपाईँहरूलाई चाहिँ के लाग्छ त? पेसो कमान यतिकै रहनु ठिक छ कि चल्नु ठिक छ?
अब पेशोक कमान एक त चल्नु ठिक थियो, अब त पेशोक कमान चल्नु पनि सक्छ चल्नु पनि सक्दैन। किनभने जति भएको जमिन बाटो छेउछेउमा भएको जमिन सबै मान्छेले उडाएर घर दोकानदार गरेर खान थाल्यो हो।
उडाइगयो खान थाल्यो।
यहाँको मान्छेलाई अब एकताल कमान चल्छ नि, कमान चलिसकेपछि त्यहाँबाट यहाँको मान्छेले कस्तो दुःख गरेर साफसफाइ गर्छ। त्यहाँदेखि यहाँनिर नयाँ मालिक आउँछ, त्यसले 1 वर्ष 1.5 वर्ष चलाउँछ, फेरि त्यतिकै छोडिराखेको छ होइन। त्यहाँदेखि फेरि अर्को मालिक आउँछ, फेरि त्यत्तिकै। अहिले घनघोर जङ्गल छ हाम्रो कमान हो। अब फेरि साफसफाइ गऱ्यो भने कुन चाहिँ न कुन चाहिँ मालिक पक्रेर ल्याइहाल्छ यहाँ। त्यस्तो स्थिति छ नि त हाम्रो कमानको चाहिँ,
सठिक चाहिँ छैन, कन्टिन्यू जाने खालको चाहिँ छैन मालिक।
सठिक छैन। जो हामीले पहिला पहिला चियापत्ती बेचेर खान्थ्यौँ 5-6 वर्ष होइन, त्यति बेला कमानको स्थिति पनि राम्रो थियो। कमान पनि एकदम सुचारू रूपले हामीले फाल्तु अब यस्तो जस्तै अरू कम्पनीमा लगेर चियापत्ती बेचेर खान्थ्यो होइन, सबै ठिक थियो, खुसी थियो, राम्रो थियो। अब मालिक आयो, यहाँको मान्छेलाई गुनासो हुन थालिहाल्यो, अब पैसा दिँदैन, जुनै मालिक आयो पनि पैसा दिँदैन। पोहोरको साल पहिला पनि कुसुम उद्योगले बोनसको टाइममा बोनस नदिएर कमान लक गर्यो। यसपालि पनि त्यो अर्को नयाँ मालिक अरे पिएफ दिन्छु, ग्रेच्युटी दिन्छु भने होइन, यसले पनि त दसैँको मुखमा बन्द गर्थ्यो।
सबले आन्दोलन गर्दैछ भन्दा यति बेला पेशोक कमानले पनि साथ दिन्छ होला, आन्दोलनलाई समर्थन गर्छ।
पेशोक कमानको अरू कमानको लागि त प्राय पेशोकबाट मान्छे जाँदै पनि समर्थन गर्दैछ होइन, पेशोकको लागि चाहिँ कोही पनि समर्थन गरेको छैन।
पेशोकलाई चाहिँ गरेन। यहाँ हाम्रो बिचमा यही छ
हाम्रो बिचमा यही हो,
है, पेशोक बन्द भएर बसेको यत्रो साल भइसक्यो, हिसाब छैन,
हिसाब छैन पेशोकको चाहिँ।
दुःखै छ। ल तपाईँले सुन्नुभयो नि उहाँ कमान पेशोक कमानबाट हाम्रो आसिङहरूले भन्नुभएको विषयहरू। र अस्ति मात्रै पनि लङभ्यूमा आन्दोलन हुँदा चाहिँ के भन्दै थियो भन्दा, हामी त मालिक डुब्दै रहेछ हाम्रो कमानमा, अब हामी आन्दोलन गर्दिनौँ भन्ने अर्को पक्ष पनि निक्लेको थियो। अर्को पक्षले चाहिँ हामीलाई चाहिँ 20% नै बोनस चाहिन्छ र हाम्रो ग्रेजुएटी के के पिएफसिएफ पनि हामीलाई चाहिन्छ भनेर उहाँहरू चाहिँ आन्दोलन गर्दै थियो।
हजुर
र सबैजनाले अब यो कमानमा हामी त पुर्खाौँदेखि काम गरेर आएको यो जग्गामा होइन, त्यसले गर्दा हामीले गरेको दुःख गरेको अनुसार हाम्रो बोनस पाउँछ, वर्षभरिको दुःख गरेको त्यो पनि पाउनु पर्यो हामीलाई 20%ले पहिल्यैदेखि पाएर आएको कुरोहरू भनेर आन्दोलन गर्यो लङभ्यूमा। तपाईँले पनि हेर्नुभयो होला त्यो है।
हजुर
र बादमा फेरि त्यहीँनिर अर्को ग्रुपले चाहिँ मालिक पो डुब्दै रहेछ भनेर मालिक पक्षपट्टि लागेर उनीहरू आन्दोलन गरोस्, हामी त कमान खोल्छौँ, हाम्रो त नानीको स्कुल लाग्नु आँटिसक्यो, पैसा चाहिसक्यो, हामी त भोकले मर्नु आँटिसक्यो भन्ने पनि कुरा आयो त्यहाँ।
हजुर।
हो, यसो गर्नुले त अब मालिककै प्यारो हुनु खोज्यो भने चाहिँ कसो होला त? सँगैमा साथीभाइले चाहिँ 20% र पिएफ के के उहाँहरूको निकाल्नुपर्छ भन्ने उहाँहरूको भनाइको माग छ। ती सँगैमा अर्कोले चाहिँ फेरि हाम्रो नानीहरू भोक भोकै भइसक्यो, हामीलाई त आफत पर्यो भनेर हामी त मालिकले जति दिन्छ त्यति नै थाप्छु भन्ने पनि छ यहाँ। अब
त्यो चाहिँ आफ्नो आफ्नो कमानको परिस्थिति हुन्छ। हाम्रो चाहिँ पहिलादेखि नै बन्द भएर हामी चाहिँ यहाँ कमानमा पेशोक कमानकोहरू चाहिँ थेत्तर भइसक्यो। टिटी साईले 17 वर्ष चलायो, 12 वर्ष बन्द गर्यो होइन। त्यहाँदेखि पछाडि अल्केमिस्ट ग्रुप आयो, त्यसले 9 वर्ष चलायो, 4 वर्ष बन्द गर्यो। त्यसरी नै हाम्रो यहाँको मान्छेले चाहिँ बाहिर गएर, बाहिर नगएर कमानमै बसेर भए पनि गरी खाने क्षमता चाहिँ पेशोकमा छ। अरू कमानमा चाहिँ त्यस्तो क्षमता छ छैन, उसको बारी खेती छ छैन।
त्यो
यो उनीहरूको चाहिँ आफ्नो आफ्नो त्यो चाहिँ परिस्थितिले पनि कोहीले चाहिँ कमानमै चलोस् भन्ने हुन्छ, कसै कोही परिस्थिति छ भने उनीहरूको कमान चलेकै राम्रो। हाम्रो पेशोकहरू चाहिँ हामी चाहिँ पहिल्यैदेखि भुक्तभोगी भएर आएको, पोस्ट काटे भन्छ हामीलाई हो धेरैचोटि।
धेरैचोटि कि पोस्ट काटे चाहिँ किन भनेको
अब त्यस्तै पहिला पहिला कमान बन्द हुँदाखेरि फुल तरुल खाएर बाँचेकोहरू।
त्यो अवस्थाले गर्दा परिचेती।
हजुर हजुर
खासमा चाहिँ अब हामी तपाईँ भनेको मैले अघि पुर्खौँदेखि हामी त कमानमा काम गरेर आएको हो, बसेको यहाँकै मान्छे हो।
हजुर
हामीले त सबै कुरो सिस्टमेटिक हिसाबले पाइदियो, बोनस पनि पायो, पिएफ पनि पायो, तपाईँहरूको पाउने पैसाहरू पाउँदै गयो भने त रेगुलर काम गऱ्यो भने त कमान पनि फाइदै छ।
हजुर आइदैछ कमानलाई।
कसैलाई यसको झमेला केही पनि छैन नि त। यति त गर्नु सक्नुपर्ने हो कम्पनीहरूले।
हजुर
पहिला पहिला त हामीले सुन्दा त तपाईँहरूको कमानमा त बिहा मरौमा दाउरा पाउने,
दाउरा पाउँथ्यो।
छुट्टी बिमारीलाई छुट्टीहरू पाउँथ्यो अरे होइन?
अहिले यो बिहा परेको बेलामा अब मरत लगाएर दाउरा पाउँथ्यो होइन, मरौ परेको बेलामा 4 मरत दाउरा काट्ने या खाल्टा खन्ने, अब यस्तो सिस्टम थियो। यो बिस्तारै बिस्तारै पछि पछि कमान चल्दै गयो नि यो सबै सिस्टम हराउँदै लग्यो। अहिले त मान्छे मऱ्यो भने पनि त्यो मान्छे दाउरा काट्ने त परै जाओस्, कमानबाट त्यस्तो स्थिति छ कि त्यो सिस्टमलाई हटाएर हो।
अन्त
पहिला काँटी पाउँथ्यो, बक्सा बनाउने काठ पाउँथ्यो,
उहिले सबै दिएर पनि कमानलाई नाफै थियो।
नभई थियो।
अहिले चाहिँ किन चाहिँ तपाईँलाई थाहा छ कमान एउटा हाम्रो दार्जिलिङ टीको दाम कति छ भनेर थाहा छ?
त्यति त थाहा छैन अहिले यो यिनीहरूको। हाम्रो
हाम्रो दार्जिलिङ बजारमा बेच्ने त सबसे घटिया पो रहेछ त चियाको दाम त। अस्ति मैले सोधेको दोकानमा गएर फर्स्ट टिपाइको जुन पत्ती हुन्छ नि फर्स्टको हो, त्योहरू त रातारात कलकत्तामा गएर अक्सन भएर विदेश जान्छ अरे।
फर्स्ट क्लास। हजुर
र त दार्जिलिङ फेमस छ त दार्जिलिङ टी भनेर। अहिले त्यो समयमा पैसा कम्ती थियो र त सबै फेसिलिटी थियो।
भनेपछि अहिले त पैसा पनि बढेको छ नि त, जमाना पनि बढेर आयो भनेपछि त अहिले त झन् बेसी फेसिलिटी हुनुपर्ने होइन त कमानमा।
हो त,
तर यही मान्छेले गरेर कमान चलाइरहेछ, यही मान्छेले चियापत्ती टिपेर फँडाइ गरेर किसिम गरेर बर्खा मास नभनी होइन, जाडो महिना नभनी, जुगा साँप केही नभनी काम गर्नेलाई नै फेरि अहिले थिचोमिचोमा छ।
थिचोमिचो पनि भयो। अझै मालिक भन्छ जति हाम्रो चियापत्ती अब फर्स्ट प्लसको यहाँ त एउटा कुरा के छ भने पेशोकमा चाहिँ अब ज्यादा जस्तो त भर्खर भर्खर पहिला गरेको न्यू प्लान्टेसन छ होइन, 9-10 हेक्टर नयाँ गर्यो।
यो त
त्यस्तै गरेर सबै चिया बगानलाई चाहिँ फेरि त्यो न्यू प्लान्टेसन यो सबसे ज्यादा पुरानो भएर पनि यहाँको पर्सन्टेज हुन्छ नि जो चियापत्तीको, त्यो चाहिँ घट्नु सक्छ पर्सन्टेजमा।
अच्छा अच्छा,
यिनीहरूको क्वालिटी क्वान्टिटी
बुढो घाँस।
बुढो गाछ भएर चाहिँ त्यसको जति ओजन आउनुपर्ने अब त्यो गाछबाट त्यो चाहिँ आउँदैन।
अब यो हाम्रो अहिलेको जेनेरेसनमा यसरी बन्दाबन्दी छ तपाईँहरूको कमान, सबैले यसलाई सिस्टमेटिक हिसाबले यहाँको राजनीतिक नेताहरूले पनि हाम्रो मान्छेलाई यतिको सुविधा हुनुपर्छ भन्ने भइदियो भने चाहिँ हाम्रो फ्युचरको लागि हो, राम्रो कुरो हो। यदि यो पनि भएन भने त अब बिस्तारै बिस्तारै चालले तपाईँ हामीलाई भविष्यमा त साह्रो पर्छ होला यहाँ त बस्नु त, कि कस्तो लाग्छ तपाईँहरूलाई?
अब त्यही हो, त्यो भविष्यको बात भविष्यमै हुन्छ भन्ने हामी सोच्छौँ है। अब जो यो त अब सरकारी जग्गा हो यो होइन, गार्डन भनेको सरकारी जग्गा हो। सरकारी जग्गामा त अब सरकारकै हक हुनुपर्छ होइन।
हक छ।
हामी त अहिले बसोबासो गरेर जो चायपत्ती उहिले ब्रिटिसको टाइमदेखि नै बाजे बराजु पुर्खाहरू आएर यहाँनिर बसेको,
अन्त भोलि तपाईँलाई अन्त ए यो तिमीहरूको चियापत्ती बगान बन्छ, तिमीहरू यहाँबाट निक्ली उठ भन्यो भने उठ्ने अन्त?
त्यो त हाम्रो पुर्खादेखिको बसिआएको जग्गा हो। उहाँले उठ भन्दा हामी कसरी उठ्छ?
त्यही त छ त कुरा त। अहिले हाम्रो मान्छे एकता छैन भने त उडाउला उडाउला जस्तो गरिसक्यो त यहाँ त अन्त।
यही त हुन्छ त, बाहिरबाट मान्छे ज्यादा आएर बस्छ है। हाम्रो गार्डनमा पनि त्यस्तै भइरहेको छ अहिले हो, बाहिरको मान्छेहरू।
ल आसेङ, अब आज तपाईँसँग भेट भयो। ल अन्तिम तपाईँको के छ इच्छा यसो कमानको विषयमा तपाईँले के सोच्नु भएको छ त्यो पनि भनिदिइराखिदिनुहोस् न।
पेसोक कमानको विषयमा खै पेसोक कमान त अस्ति पनि कति आएर चलाउँछ भन्ने कुरा सुनियो, तर अब त मालिक पनि आउन सक्दैन होला हौ। पेसोक कमानको स्थिति नै त्यस्तो गम्भीर हालत भइसकेको छ। जो जति पेसोक कमानको प्लान्टहरू छ, टिबुसहरू छ होइन, त्यो मासेर मान्छेले सबैले घर बनाउन सुरु गरिहाल्यो हो। यही हो मेरो भनाइ चाहिँ।
फेरि तपाईँको अन्त मालिक पनि त कसरी मालिक ल्याएर कसरी काम गरोस् त, पुरानो पैसा दिनु भन्छ, त्यो पुरानो
पुरानो ड्यु छ हाम्रो। एक त पहिला कुरा फर्स्ट मालिकले पहिलाको पनि गेजेटी त छोडिदिनु, हाम्रो पिएफहरू पनि बुझाएको छैन।
यो पोलिटिकल भएर बिग्रेको जस्तो लाग्दैन तपाईँलाई यहाँ पेसोक कमान?
अब पेसोक कमानमा त्यही पस्यो होला, पोलिटिकल पस्यो कि पेसोककै मान्छेले बिगार्यो कि।
होइन, राम्रै हामीले देख्दा चाहिँ अलिक बेसी पोलिटिकल भयो जस्तो लाग्यो। घरि को आउने, घरि ल्याउने, लाने, बन्द गराउने गरिबस्यो नि त हो।
हजुर त्यही हो, हाम्रो कमानमा त्यही
अब मालिक एउटा सिम्पल कुरा राखौँ न, एउटा नयाँ मालिकले चलाउँछु भनेर आएपछि अहिले लौ भनौँ भने त्यो मालिकले आउनु बित्तिकै तपाईँहरूको पुरानो हिसाब किताब गऱ्यो भने पनि नभए पनि 20-30 लाख त दिनै पर्ने होला, ज्यादै दिनुपर्छ।
ज्यादा होला।
उसले बित्थामा अर्काले बिगारेको काममा उसले त्यति तिरेर मात्रै कमानमा काम चालु हुन्छ नि त, नभए तपाईँहरू त पैसा नपाइन्जेल त काम गर्दैन।
हजुर तर हाम्रो पेसोकको मान्छेको पनि यस्तो खालको कमानमा जति हिँड्छ नि उनीहरूको पनि कमन सेन्स चाहिँ त्यति नभएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मालिक आयो भन्छ, मालिक लिएर आउँछ होइन, मालिक ल्याएर उसलाई के के कहिलेसम्म चलाउँछ, कहिलेसम्म त्यसको हाम्रो जो पाउने हकहरू छ पुरताल गर्नुपर्छ, त्यो कहिले पनि सोध्दैन। कमान चल्यो भने खुसी हुन्छ, त्यो मालिकले 6 महिना चलाउँछ कि 5 महिना चलाउँछ कि 1 वर्ष चलाउँछ, त्यो लेबरलाई याद हुँदैन हो। यो चाहिँ अब चाहिँ उपरान्त पेसोकमा जो पनि मालिक आउँछ, पेसोकको जनता जति पेसोकमा लेबर छ, लेबरले सबैले चाहिँ मालिक ल्याउने को हो, मालिक आइसकेपछि कसरी बात गर्नुपर्ने, उसले कति वर्ष चलाउँछ। र यो सबैलाई मेरो यही भनाइ छ कि सबै मिलेर एक भएर पेसोक कमानको मान्छे चाहिँ जति लेबर छ एक भएर चाहिँ त्यो मान्छेले मालिकलाई चाहिँ तैँले पुरानो ड्यु हाम्रो यति छ त्यो पुरा फुलफिल गर्नु पर्यो होइन। त्यहाँबाट उपरान्त कति वर्ष चलाउँछ, 1 वर्ष 1.5 वर्षवाला मालिक चाहिँदैन हामीलाई चाहिँ। मेरो भनाइ चाहिँ यही छ।
खालि त्यो भोटको बेलामा आउने, फेरि दसैँको बेलामा चाहिँ भाग्ने, दसैँको बेलामा भाग्ने,
हजुर, भोटको बेलामा आउने, बोनसको बेलामा चाहिँ भाग्ने।
त्यस्तै भइरहेछ अहिले कमान। अब तपाईँको भोट आउने बेलामा मालिक ल्याएर आउँछ, खोलिदिन्छ, मान्छे खुसी, हामीलाई खोलिदियो कमान भन्छ, फल्ना नेताले खोलिदियो भन्छ, अनि दसैँको बेला बोनसको बेलामा टाप अन्त त्यो त भएन नि होइन।
हजुर हुन्छ।
ल है, ल तपाईँले सुनिहाल्नुभयो, एकदमै दुःखको कुरो हो कमान विषय। तपाईँलाई थाहा छ हाम्रो दार्जिलिङ कालिम्पोङ जिटिए क्षेत्रमा धेरै जस्तो कमानै परेकोले गर्दा है, र उहाँहरूको अब गुनासो तपाईँले सुन्नुभयो, सेयर गरिदिनुहोस्। पेशोक कमान बन्दाबन्दी छ है, यसरी दुई भाग नहौँ, मैले भन्नुको अर्थ दुई भाग नहौँ, दुःख त कसलाई छैन, सबै जग्गा छ नि। तर जुन आफ्नो हकको लडाइँ माग्दा सबैजना एकजुट भएर काम गऱ्यो भने तपाईँ हाम्रो भविष्यको लागि हो, राम्रै हुनेछ भनेर चाहिँ म भन्न चाहन्छु है। ल आजको यस्तै थियो, भोलि भेटौँला है साथीहरू, हवस् त।